गाइस, बेलेम बेलेम बेलेम, म चाहिँ बेलेममा आइसकेको छु र Belem is one of the most tourist area of Lisboa होइन, लिस्बन सिटीको। दामी छ, बब्बाल छ क्या। पारी अल्मेदा, अल्मेदा म अस्ति नै गइसकेँ अल्मेदा, मेरो भिडियो पनि छ युट्युबमा, सक्नुहुन्छ गएर। आज चाहिँ म घुमिरहेको छु बेलेम। सही छ गाइज, साथी हो, सही छ। बेलेम चाहिँ घुम्नको लागि सही छ। यो चाहिँ टुरिस्ट एरिया हो होइन, टुरिस्ट एरिया हो लिस्बनको। सो सही छ, राम्रो छ घुम्नलाई, सही छ साथी हो। पैसा कमाउनुहोस्, घुम्नुहोस्। Let's explore the Belem. Belem, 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 Belem. यता देख्न सक्नुहुन्छ पुल, रातो पुल। हामीले चाहिँ रातो पुल भन्छौँ, तर त्यसको नाम चाहिँ भास्को the gamma हो। र यतापट्टि देख्न सक्नुहुन्छ डुङ्गा, बोट, तर यसलाई बोट भन्दैन, यसलाई अरू नै केही भन्छ। यो बोट चाहिँ यसको सिम्बोलिजम चाहिँ सायद पहिले यिनीहरूले चाहिँ, यिनीहरू पनि one of the most explore, पहिले पहिले भनेको अब डुङ्गाबाट नै वर्ल्ड एक्सप्लोर गरिन्थ्यो त्यो टाइममा भनेको त्यस्तो इभल्भ भएको थिएन नि त मान्छेहरू। सो त्यो समयमा चाहिँ सायद यस्तो प्लेनहरू भएको थिएन, भएकै थिएन यस्तो यो ठुल्ठुलो हुन्छ नि एरोप्लेनहरू, लट अफ थिङ्स। सो पहिले संसार भनेको सिपमा नै एक्सप्लोर हुन्थ्यो र सिपमा नै हरेक कुराहरू हुन्थ्यो। र त्यो टाइममा चाहिँ पोर्चुगल पनि one of the explorer country हो है। एन्ड सही छ क्या, हुन्छ नि। यो ठाउँको नजारा चाहिँ सही छ। मलाई चाहिँ बबाल लाग्छ यहाँको भ्युजहरू, यता यहाँबाट देखिने नजाराहरू चाहिँ सही छ। पारी वारी भयो, सही छ, दामी छ, मनपर्छ मलाई चाहिँ यस्तो ठाउँहरू घुम्नलाई, नयाँ नयाँ ठाउँ घुम्न मनपर्छ मलाई चाहिँ। सो घुमि नै रहेको हुन्छु। सो त्यही भएर पनि मैले चाहिँ ट्राभलिङ रिलेटेड कन्टेन्ट बनाउँछु भनेर चाहिँ मैले उद्देश्य लिएको कारणै त्यही हो, ताकि फ्री अफ हुन्छ नि, घुमि नै रहेको हुन्छु म। सो कन्टेन्ट नै बनाइहालौँ, भिडियो नै बनाइहालौँ, किन नबनाउने होइन, त्यत्तिकै एउटा घुमि नै रहेको हुन्छु। सो घुम्नुको साथसाथै कन्टेन्ट नै क्रिएट गरौँ भनेर हो। सो एज I so let's डुङ्गो, डुङ्गो हो गाइस, यो चाहिँ डुङ्गो। This is the डुङ्गो, this is डुङ्गो, यहाँको डुङ्गो हो। यता चाहिँ देख्न सक्नुहुन्छ बोट, सायद यहाँ चाहिँ पैसा तिरेर यो चाहिँ चढ्ने होला। So I don't know, maybe पैसा तिरेर चढ्ने होला सायद, यहाँ चाहिँ हुनसक्छ प्रोबब्ली। सही छ क्या, तर जस्तो भए पनि त ठाउँ चाहिँ बवाल छ। म चाहिँ गइरहेको छु पर होइन, त्यो डुङ्गाको स्ट्याचु भएकोतिर। त्यहाँ गएर एकछिन म भिडियो सिडियो बनाउँछु। बेलेमको विशेषता चाहिँ त्यही नै हो, ढुङ्गाको स्ट्याचु। त्यसले चाहिँ सिम्बलाइज गर्छ पोर्चुगलको वान अफ the पहिलेको हिस्ट्री होइन। सो त्यो पनि हो। साथीहरू हेर्नुहोस् ढुङ्गो, यो ढुङ्गो चाहिँ मैले सेलमा राखेको हो। If you are interested to buy then you can contact me. यदि हजुरहरूलाई ढुङ्गा किन्नु मन छ भने भन्नु। यो सब मैले सेलमा राखेको ढुङ्गाहरू हो। सो कुन मनपर्छ हजुरहरूलाई होइन, you can contact me if you interested to purchase. यदि ढुङ्गा किन्नु मन छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गर्मी चाहिँ डेन्जर सुरु भएको छ होइन, अब समर सुरु भयो। सो गर्मी चाहिँ खत्रै हुन थाल्यो क्या, अब सुरु भयो, अब स्टार्ट भयो। हेर्न सक्नुहुन्छ स्ट्याचु अफ ढुङ्गो, पोर्चुगिज ढुङ्गो। र यसको चाहिँ एउटा इतिहास छ होइन। यसको चाहिँ यो हुन्छ नि, यिनीहरू चाहिँ यो पाइरेट्स हुन्छ नि। You can see there is a captain of pirates. So one of the pirates हो यिनीहरू पहिलेको। एन्ड या त्यही नै हो। सो पाइरेट्स मुभी त अभियसली सबैले हेर्नुभएको छ होला। सो यही नै हो, यिनीहरूबाट नै, यही उनीहरूबाट नै इन्सपायर्ड भएर त्यो पाइरेट्स मुभी चाहिँ बनेको हो। You can see that in the top, pirates, captain pirates. Yeah सही छ। सो पाइरेट्स क्याप्टेन एन्ड सिपाहीहरू सही छ, सही लुटेराहरू हो। पोर्चुगिसीहरू चाहिँ पहिले इन्डियामा पनि कोलोनाइज गरेको यिनीहरूले, इन्डियाको गोवासम्म, इन्डियाको हुन्छ नि Goa, majority part before Britain होइन, ब्रिटेन इन्डिया जानुभन्दा अगाडि पनि यिनीहरू नै गएको क्या पोर्चुगिसीहरू। अनि लेटर त्यसपछि चाहिँ ब्रिटेनहरू गोवा इन्डियातिर गएको हो। सो भन्नु, so they are also one of the लुटेरा भन्न सकिन्छ हामीले। त्यही नै हो, किनभने थाहा छ नि सबैलाई ब्रिटेनले कति धेरै 200 इयर्स चाहिँ अलमोस्ट they colonize, they उनीहरू त्यहाँ गएर शोषण गरेको हो इन्डिया भारतमा। So pirates of Portugal. So सही छ, स्ट्याचु चाहिँ बबाल नै छ बनाएको यिनीहरू। सो मजा लागिरहेछ मलाई चाहिँ घुम्न होइन यो ठाउँमा। सो ठिक छ, राम्रो छ, फन भइरहेछ। अझ धेरै फन बनाउने कोसिस गर्छु म कन्टेन्ट भिडियोलाई होइन। सो म चाहिँ अब जाँदैछु होइन धरहरा हेर्नलाई, काठमाडौँको नौताले धरहरा।
चाहिँ यहाँ पनि रहेछ। सो I don't think कि यस्तो अनएक्सपेक्टेड होइन। सो पोर्चुगिज धरहरा, सो सायद हाम्रो नेपालबाट नै यिनीहरूले इन्सपायर्ड भएर बनाएको हुनसक्छ यो धरहरा। धरहरा काठमाडौँको नौताले धरहरा पाए हुन्थ्यो मायाको। देख्नु होला, this is Dharahara of Kathmandu, Kathmandu Dharahara. सही छ, टुरिस्टहरू चाहिँ बबाल आएको छ क्या घुम्नलाई टुरिस्टहरू चाहिँ। So one of the most visited country पनि हो Portugal in the world in terms of tourist. So there is lot of tourist came to visit in Portugal. So one of the finest country भएर पनि होला सायद होइन। सो ठिक छ, राम्रो छ। रानी महल साथीहरू, रानी महल है यो चाहिँ, ए रानी महल होइन, रानी पोखरी भनौँ न, सरी रानी महल भनेछु, यो चाहिँ रानी पोखरी है। सो रानी पोखरी अफ नेपाल, त्यसको फोटोकपी हुनसक्छ होइन, सायद थाहा छैन मलाई होइन, हुन नि सक्छ, कपी गर्न सकेको नि हुनसक्छ यहाँको राजाले पहिले होइन, हाम्रो रानी महल हेरेर भन्न सकिन्न। त्यहाँभित्र जानु चाहिँ पैसा लाग्ने रहेछ होइन, I don't know how much, कति पैसा लाग्छ थाहा भएन, तर पैसा चाहिँ लाग्ने रहेछ, जान पनि मिल्ने रहेछ, तर भने पैसा तिर्नुपर्ने रहेछ होइन। सो ठिक छ, म चाहिँ छिर्दिनँ, म बाहिरबाट हेरेर मात्रै त्यसको मजा लिन्छु। सो सबै कुरामा पैसा तिरेर घुमेर मात्रै पनि मजा हुने होइन नि त, छिरेर हरेक ठाउँमा अब पैसा तिर्नुपर्ने हुन्छ यहाँ होइन, यहाँ मात्रै होइन सबै ठाउँमा हो। सो पैसा तिरेर मात्रै घुम्ने ठाउँहरू पनि कति हुन्छ क्या, तर अब सबैमा पैसा तिरेर घुम्नुपर्छ भन्ने छैन, त्यस्तो मलाई चाहिँ लाग्दैन होइन। सो भित्र खासै त्यस्तो केही नै हुँदैन होइन, त्यो बाहिर हेरेर अब भित्र अभियसली हेऱ्यो भने त अब धेरै कुराहरू सिक्न सकिन्छ, तर अब साध्य हुँदैन क्या, एउटा दुइटा भए पो अँ ल भन्ने यार। अब हरेक ठाउँमा घुम्न गयो त्यस्तै मात्रै हुन्छ क्या, पैसा तिर्ने अनि घुम्ने मात्रै हुन्छ। सो साध्य हुँदैन नि त, सो साध्य हुँदैन कि साथीहरू, साध्य हुँदैन अनेस्टली भनेको। सो यार अब एक्सपेन्सिभ हुन्छ फेरि होइन, अब एउटा केही त्यस्तो ठाउँमा घुम्न गयो छिर्यो भने अलमोस्ट 20 युरो 25 युरो पे गर्नुपर्छ क्या, त्यो भनेको त महँगो हो नि यार हामीलाई त। सो नेपालीमा कन्भर्ट गर्ने हो भने त त्यो अलमोस्ट 3000 युरो 3000 रुपिज हो। सो it's to expensive यार। सो त्यो भएर साध्य हुँदैन, त्यही भएर म बाहिर मात्रै हेरेर फर्किने गर्छु। सो ठिक छ, जसरी पनि आफूले मजा लिनु हो ठाउँको होइन, मैले मजा लिनै रहेको हुन्छु। सो त्यो मेरो पार्ट हो होइन, सो छिरेर देखाउनु भनेको राम्रो पनि हो। सो अब अहिले म त सक्दिनँ, बिस्तारै बिस्तारै मेरो सोर्स अफ इन्कम राम्रो हुने ठाउँ एउटा हुन्छ नि, स्टेबल भयो भने अभियसली मैले त्यस्तो ठाउँहरू पनि देखाउँछु guys. So keep supporting है, मैले बार बार भनिरहन्छु किप सपोर्टिङ किप सपोर्टिङ, त्यही भएर पनि हो है। अघि म त्यतैतिर घुमेर आएको साथीहरू होइन, अब चाहिँ म फर्किँदैछु। अघि चाहिँ उतातिर घुमेको हो म, ढुङ्गातिर, अब अर्को साइडतिर आइसकेँ म। यो चर्च हो कि के हो होइन, सायद म्युजियम के हो थाहा भएन, तर यसको आर्किटेक्चरहरू चाहिँ बवाल छ, बनाएको हुन्छ नि त, आर्किटेक्चरहरू हुन्छ नि उनीहरूले बनाउन खोजेको, the way they made build हुन्छ नि, सही छ। It's like kind of Roman हुन्छ नि, इटलीमा धेरै यस्तो हुन्छ क्या, इटलीतिर हुन्छ नि प्राय यस्तो खालको क्यासलहरू, यस्तो खालको ठुल्ठुलो महलहरू देखिन्छ क्या। यहाँ चाहिँ मैले देखेको यहाँ पनि छ, तर प्राय भनेको चाहिँ सायद पहिलेको राजाहरूको बस्ने घरहरू त्यस्तो छ। यस्तो धेरै मेजोरिटी सायद यो पनि हुनसक्छ, पहिलेको राजाको महल हुनसक्छ, बनाएको हुनसक्छ राजाले। राम्रो छ the way they build हुन्छ नि, सो अर्डिनरी छ क्या यसको यो डिजाइनहरू चाहिँ सही छ, राम्रो छ। Garden, this is the garden. साथीहरू यो चर्च नै रहेछ होइन, पहिले चाहिँ क्यासल थियो होला राजाको, तर पछि later it could be a church, चर्चमा यसलाई परिणत गरेको हुनसक्छ होइन। तर दामी छ, जे होस् सही छ, यसको आर्किटेक्चरहरू भयो, बवाल छ, बवाल लाग्यो मलाई चाहिँ होइन। कता गाना बजिरहेछ यार, म्युजिक बजिरहेछ त हो। सही छ, सही, रमाइलो भयो आज नि, फन फन भयो घुमेर। नेपालमा पनि पहिले त थियो काठमाडौँमा होइन इलेक्ट्रिक ट्राम, तर पछि चाहिँ त्यो हरायो क्या, नभए नेपालमा पनि थियो पहिले यस्तो ट्राम। साथीहरू म चाहिँ धेरै हिँडेर I feel so tired, थकाइ नै लागिसक्यो अब चाहिँ हिँड्दा हिँड्दा धेरै नै भयो क्या हिँडेको पनि। अब सो यार यति धेरै हिँडिरहेको छु म होइन, यति धेरै हिँडेर मैले बनाइरहेको छु भिडियो भने यार साथ सपोर्ट त चाहिन्छ नि यार हजुरहरूको। सो यार यो त हकै लाग्छ कि, यति कष्ट यति दुःख जेला गरेर बनाएको हुन्छ होइन। सो यार guys keep supporting, keep support गर्नु होला। सो दुःख कष्ट गरेर बनाएको छु मैले होइन, मेरो सारा एनर्जी फोर्स लगाएर बनाइरहेको छु होइन। So please guys keep supporting me.